सामान्यतया जमिनले चारैतिर घेरिएको बीचमा पानी रहेको ठाउँलाई ताल अर्थात् पोखरी भन्ने गर्छौँ। ताल या पोखरीको आकार र बनावट भौगोलिक परिवेश अनुसार फरक फरक हुने गर्दछ। ताल अर्थात् पोखरीलाई यसको रूप, परिवेश, मौसमी परिवर्तन, मानवीय क्रियाकलाप आदिको भावनात्मक तथा ऐतिहासिक सम्बन्धलाई ध्यानमा राखेर विभिन्न तरिकाले वर्णन गर्न सकिन्छ। भौगोलिक विशेषताहरूमा ध्यान केन्द्रित भएर वर्णन गर्ने हो भने ताल अर्थात् पोखरीले सिर्जना गर्ने प्रतिबिम्ब, यस वरपरको परिदृश्यहरू, हिमाल, वनजङ्गल, वन्यजन्तु, घाँसे मैदानहरू, पानीको मात्रा, पानीको रङ, पानीको स्थिरता, पानीको गहिराई आदिलाई समेट्न सकिन्छ। मौसम र मौसमी परिवर्तनले तालको स्थिरतामा ठूलो भूमिका खेलेको हुन्छ। अर्को कुरा, जीवजन्तु तथा वनस्पति अक्सर तालको एक महत्त्वपूर्ण पक्ष हो। तालसँग मानव गतिविधिको पनि ठूलो भूमिका रहेको हुन्छ। तर आजको यस भिडियोमा तालसँग रहेको भावनात्मक सम्बन्धहरूको पक्षभन्दा पनि संसारमा रहेको सबैभन्दा गहिरो 10 वटा तालको बारेमा जानकारी दिनेछु। संसारको सबैभन्दा गहिरो ताल कुन होला, कहाँ रहेको छ भन्ने जिज्ञासा जो कोहीलाई पनि रहेको छ भने मलाई लाग्छ यो भिडियोले अवश्य सहयोग पुर्याउनेछ। अब सुरु गरौँ विस्तारमा। नम्बर 10, माटानो ताल। माटानो ताल, जसलाई माटाना पनि भन्ने गरिन्छ, पूर्वी लो रिजेन्सी, दक्षिण सुलावेसी प्रान्त, इन्डोनेसियामा रहेको यो ताल इन्डोनेसियाको सबैभन्दा गहिरो र पुरानो तालको रूपमा पनि चिन्ने गरिन्छ। 590 मिटर अर्थात् 1940 फिटको गहिराईमा रहेको यो तालको कुल क्षेत्रफल 164 वर्ग किलोमिटर रहेको छ। यो ताल र यसको वरिपरिको क्षेत्रमा ठूलो मात्रामा स्थानीय वनस्पति र जीवजन्तुहरू पाइने गर्दछ। यो ताललाई पुरानो ज्वालामुखी पहाडहरूले घेरिएको छ। यो तालमा विभिन्न प्रजातिका माछाहरू र तालको वरिपरि रहेको वर्षावनमा विभिन्न प्रजातिका वन्यजन्तु र चराचुरुङ्गीहरू पाइन्छन्। यो ताल जैविक विविधता, अद्वितीय भौगोलिकता र ऐतिहासिकताको दृष्टिकोणले धेरै महत्त्वपूर्ण मान्ने गरिन्छ। नम्बर 9, क्रेटर ताल। क्रेटर ताल संयुक्त राज्य अमेरिकाको सबैभन्दा गहिरो तालको रूपमा मान्ने गरिन्छ। ओरेगनमा अवस्थित यो ताल शुद्ध निलो रङको देखिने गर्दछ। यो तालमा कतैबाट पानी बगेर आउने ठाउँ नहुँदा यो तालको प्रमुख स्रोत हिउँ र वर्षातको पानीलाई मान्ने गरिन्छ। नेसनल पार्क सर्भिसको अनुसार यो तालको पानी संसारको सबैभन्दा सफा पानीको रूपमा मान्ने गरिन्छ। 741 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यो तालको गहिराई 594 मिटर अर्थात् 1949 फिट रहेको छ। यो ताल 7700 वर्ष पहिले माउन्ट मजामा भनिने विशाल ज्वालामुखी विस्फोट हुँदा बनेको थियो। यो ताल पहाडको टुप्पोमा रहेको छ। नम्बर 8, ग्रेट स्लेभ ताल। ग्रेट स्लेभ ताल उत्तर अमेरिकाको सबैभन्दा गहिरो ताल हो। यो ताल क्यानाडाको उत्तर पश्चिमी क्षेत्रहरूमा अवस्थित छ। यो ताललाई क्यानाडाको ग्रेट बियर तालपछि दोस्रो ठूलो तालको रूपमा मान्ने गरिन्छ। यस तालको गहिराई 614 मिटर अर्थात् 2014 फिट रहेको छ भने कुल क्षेत्रफल 27,200 वर्ग किलोमिटर रहेको छ। यो ताल वर्षमा औसत 8 महिना आंशिक रूपमा जम्ने गर्दछ। ग्रेट स्लेभ तालको नाम परम्परागत स्थानीय दास बासिन्दाहरूबाट लिइएको हो। यस तालसँग दास मानिसहरूको गहिरो सांस्कृतिक र ऐतिहासिक सम्बन्ध रहेको छ। यस तालको वरिपरि लगभग 2000 टापुहरू रहेका छन्। यहाँ विभिन्न प्रजातिका माछा, वन्यजन्तु तथा चराचुरुङ्गीहरू पाइने गर्दछ। त्यस्तै यो ताललाई शुद्ध पानीको भण्डारको रूपमा पनि मान्ने गरिन्छ। नम्बर 7, इस्कुल ताल। पूर्वी किर्गिस्तानको पश्चिमी तियानसान पर्वतमा अवस्थित नुनिलो बाष्पीकरण तालको नाम हो इस्कुल ताल, जसलाई किर्गिजमा यसकुल पनि भन्ने गरिन्छ। यो ताल कजाकिस्तान र किर्गिस्तान बीचको सिमानाको दक्षिणी भागमा रहेको छ। 6236 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको यो ताल लगभग 668 मिटर अर्थात् 2192 फिट अग्लो रहेको छ। हल्का नुनिलोपनको कारणले किर्गिजमा यो ताललाई न्यानो ताल भनेर पनि चिनिन्छ।
जसले यसलाई जाडोमा चिसो हुनबाट रोक्दछ। यस तालको वरिपरि पर्वत श्रृङ्खलाहरूले घेरिएको हुनाले सुन्दर र आकर्षक देखिने गर्दछ। यो ठाउँ एक लोकप्रिय पर्यटकीय गन्तव्य स्थान हो। नम्बर 6, मलावी ताल। अफ्रिकाको सबैभन्दा ठुलो मानिने ताल मलावी मोजाम्बिक र तान्जानियाको बीचमा रहेको पूर्वी अफ्रिकाको एक दरार ताल हो। यो ताललाई तान्जानियाको लेक न्यासा र मोजाम्बिकको लागो नियासा भनेर चिनिन्छ। करिब 29,600 वर्ग किलोमिटरमा फैलिएको यो मलावी तालको गहिराई 706 मिटर अर्थात् 2316 फिट रहेको छ। यो तालको प्रमुख स्रोत तान्जानियाको दक्षिणी भागमा अवस्थित रुहुहु नदी हो। यो तालमा करिब 700 प्रजातिका सिचलिड सहित धेरै प्रजातिका माछाहरू पाइनुका साथै गोही, हिप्पोपोटामस अनि बाँदर जस्ता वन्यजन्तुहरू पनि पाइने गर्दछ। नम्बर 5, ओहिगिन्स अर्थात् सान मार्टिन ताल। चिली र अर्जेन्टिना बीचमा पातागोनियन एन्डिसको एक दुर्गम भागमा रहेको ओहिगिन्स अर्थात् सान मार्टिन ताल अमेरिकाको सबैभन्दा गहिरो र संसारको पाँचौं गहिरो तालको रूपमा मान्ने गरिन्छ। यो ताललाई फरक फरक नामले चिन्ने गरिन्छ। चिली देशका मानिसहरूले लागो ओहिगिन्स ताल भन्ने गर्छन् भने अर्जेन्टिनाका मानिसहरूले सान मार्टिन ताल भन्ने गर्दछन्। यो तालको अधिकतम गहिराई 836 मिटर अर्थात् 2743 फिट रहेको छ। औँला जस्तै फैलिएको आकारमा रहेको यो तालमा विशेष गरेर मियर नदी र अन्य ससाना नदीहरूबाट पानी आउने गर्दछ। नम्बर 4, भोस्टोक ताल। भोस्टोक ताल पूर्वी अन्टार्क्टिकामा अवस्थित बरफभित्र रहेको एक सब ग्लेसियल ताल हो। यो ताललाई अन्टार्क्टिकाको सबैभन्दा ठुलो सब ग्लेसियल तालको रूपमा पनि मानिन्छ। यो ठाउँलाई पृथ्वीको सबैभन्दा चिसो ठाउँको रूपमा पनि मान्ने गरिन्छ। 3 किलोमिटर बरफले ढाकिएको यो तालको करिब 250 किलोमिटर लम्बाइ, 50 किलोमिटर चौडाइ र 1000 मिटर गहिराइ रहेको अनुमान गरिएको छ। यो ताल सन् 1996मा रुसी वैज्ञानिकहरूको टोलीले बरफलाई ड्रिलिङ गरेर पत्ता लगाएका थिए। यो भोस्टोक ताल वैज्ञानिकहरूको लागि एउटा ठुलो चासोको विषय बनेको छ। ताल पत्ता लगाउने रुसी वैज्ञानिकहरूको टोलीहरूले धेरै वर्षदेखि तालमा अनुसन्धान गरिरहेका छन्। त्यस्तै अन्य अनुसन्धानकर्ताहरूको टोलीले पनि तालको इकोसिस्टम अध्ययन गर्ने काम गरिरहेका छन्। नम्बर 3, क्यास्पियन सागर। क्यास्पियन सागर युरोप र एसियाको बीचमा अवस्थित सतह क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो ताल हो। 3,71,000 वर्ग किलोमिटरमा फैलिएको यो ताल लगभग 3360 फिट अर्थात् 1025 मिटर गहिरो रहेको छ। यो ताल भौगोलिक र आर्थिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण मान्ने गरिन्छ। रुस, काजाकिस्तान, तुर्कमेनिस्तान, इरान र अजरबैजान गरी 5 देशहरूले घेरिएको क्यास्पियन सागर माछा मार्ने, यातायात तथा तेल र ग्यास निकासीको लागि धेरै महत्त्वपूर्ण मान्ने गरिन्छ। यो ताललाई विभिन्न प्रजातिका वनस्पति तथा जीवहरूको घरको रूपमा पनि मानिन्छ। हालैका वर्षहरूमा क्यास्पियन सागर सीमावर्ती देशहरूबीच छलफल र वार्ताको केन्द्रबिन्दु बनेको छ। यस ठाउँमा सामुद्रिक सीमा रेखाङ्कन, स्रोत निकासी अधिकार र वातावरण संरक्षण जस्ता मुद्दाहरू प्रमुख रहेका छन्। एक साधारण प्राकृतिक सौन्दर्य र क्षेत्रीय महत्त्वको कारणले क्यास्पियन सागर विश्वभर परिचित रहेको छ। यति मात्र नभएर वैज्ञानिक अनुसन्धान, आर्थिक विकास र सांस्कृतिक अन्वेषणको प्रमुख पाटो पनि बनेको छ। नम्बर 2, ताङ्गानिका ताल। ताङ्गानिका ताल अफ्रिकाको सबैभन्दा ठुलो तालहरूमध्ये एक हो। यो ताल दक्षिणमा जाम्बिया, तान्जानिया, प्रजातान्त्रिक गणतन्त्र कङ्गो र उत्तर पूर्वमा बुरुन्डीसँग सीमा जोडिएको छ। यो तालले लगभग 32,900 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। ताङ्गानिका ताल विश्वको दोस्रो सबैभन्दा गहिरो स्वच्छ पानी रहेको ताल पनि हो, जसको गहिराई 1436 मिटर अर्थात् 4710 फिट रहेको छ। अर्को कुरा, यो ताल अफ्रिकी दरार तालहरूमध्ये सबैभन्दा पुरानो तालको रूपमा पनि मान्ने गरिन्छ। यो तालमा माछा, गोही र हिप्पोसहित विभिन्न प्रजातिका जीवहरू पाइने गर्दछन्। यस वरपरका क्षेत्रहरू, विशेष गरेर पूर्वी जङ्गलहरू र पहाडहरू चिम्पान्जीहरूको वासस्थान रहेको छ। चिम्पान्जीहरू पूर्वी किनार तान्जानियामा अवस्थित गोम्बे स्ट्रिम र महाले माउन्टेन्स राष्ट्रिय निकुञ्जहरूमा पाइने गर्दछ। नम्बर 1, बैकाल ताल।
बैकाल ताल पृथ्वीको सबैभन्दा गहिरो अनि ताजा पानीको एक विशाल भण्डारण हो। यो तालको गहिराई 5387 फिट अर्थात् 1642 मिटर रहेको छ। यो ताललाई पृथ्वीको सबैभन्दा गहिरो महाद्वीपीय दरार र भौगोलिक इतिहासमा सबैभन्दा पुरानो तालको रूपमा पनि मान्ने गरिन्छ। यो तालले 31,722 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो तालमा मिसिएको सेलेङ्गा, माथिल्लो अङ्गारा र बारगुजी नदीहरू सबैभन्दा महत्त्वपूर्ण मान्ने गरिन्छ। यस तालमा लगभग 330 वटा नदीहरू मिसिएको छ। यस तालभित्र 22 वटा टापुहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठुलो टापु ओल्खानलाई मान्ने गरिन्छ। पृथ्वीको सतहमा ताजा पानी भण्डारणको लगभग 20% ताजा पानी अर्थात् 23,615.39 घन किलोमिटर यो तालमा रहेको छ भन्ने गरिन्छ। बैकाल तालको प्रमुख विशेषताहरूमध्ये पहिलो विशेषता यहाँको पानीको शुद्धता हो। यहाँको पानी यति सफा छ जहाँ कुनै पनि वस्तु 40 मिटरको गहिराईसम्म राम्रोसँग देख्न सकिन्छ। यसबाहेक बैकाल ताल पृथ्वीको सबैभन्दा सुन्दर तालहरूमध्ये एक हो। जैविक विविधताले भरिपूर्ण यस तालमा अद्वितीय वनस्पति र जीवजन्तुहरू रहेका छन्। खोज अनुसन्धानकर्ताहरूको अनुसार लगभग 2600 प्रजातिका जीवजन्तु र वनस्पतिहरू रहेका छन्। तीमध्ये लगभग 70% स्थानीय अर्थात् तिनीहरू केवल यस तालमा मात्र पाइने गर्दछ। बैकाल तालको इकोसिस्टममा नेर्फा अर्थात् फोका सिबिरिका समुद्री जीवले महत्त्वपूर्ण भूमिका खेलेको छ। बैकाल तालमा पाइने अर्को लोकप्रिय जीव ओमोल र साल्मोनिड माछा हो। त्यस्तै माछाको अर्को प्रजाति गोलोम्यान्का हो, जसलाई बैकाल तेल माछा पनि भन्ने गरिन्छ। यो माछा सुन्दर र पारदर्शी हुने गर्दछ। यो माछा 200 देखि 500 मिटरको गहिराईमा बस्ने गर्दछ। त्यस्तै यो तालको वरपरको क्षेत्रहरूमा स्याल, हरिण, भालु र अन्य धेरै जीव जनावर र विभिन्न किसिमका बोट बिरुवाहरू पनि पाइने गर्दछन्।